विभिन्न 5 अध्यादेश राष्ट्रिय सभामा आज निर्णयार्थ प्रस्तुत गर्ने सरकारको तयारी, प्रतिनिधि सभाको बैठक पनि बस्दै। नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि र उद्योगको योगदान घट्दै गएको प्रतिवेदन सार्वजनिक। सुरक्षा जोखिमको कारण देखाउँदै अफगानिस्तान र पाकिस्तानका नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। र नवौं संस्करणको रम्पम विराट गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज दुई विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
सरकारले जारी गरेका 5 अध्यादेश राष्ट्रिय सभामा आज निर्णयार्थ प्रस्तुत गरिँदैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा ती अध्यादेश प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले ल्याएका 6 मध्ये भूमि सम्बन्धी बाहेकका 5वटा अध्यादेश आज राष्ट्रिय सभा बैठकमा निर्णयार्थ प्रस्तुत गरिन लागेको हो। यी अध्यादेश प्रतिनिधि सभाको हिजोको बैठकले पास गरिसकेको छ। निर्णयार्थ पेश हुन लागेका 5वटा अध्यादेशको विपक्षमा 12वटा अस्वीकारको सूचना दर्ता भएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा अध्यादेश पारित गर्न 30 जना सदस्य आवश्यक पर्छ। त्यस्तै आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश हुने सचिवालयले जनाएको छ। यसैबीच प्रतिनिधि सभाको बैठक पनि आज बस्दैछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निकासी पैठारी नियमन विधेयक 2081 छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारबाट विकासको अपेक्षा गर्नु दिवा सपना मात्र हुने बताउनु भएको छ। माओवादीले थालेको हुलाकी राजमार्ग केन्द्रित अभियान अन्तर्गत महोत्तरीको जलेश्वर पुगेका अध्यक्ष दाहालले भ्रष्टाचारीलाई जोगाउन बनेको सरकारबाट विकासको सपना देख्नु दिवा सपना मात्र हुने बताउनु भएको हो। जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले महोत्तरीको भिट्ठा मोडमा सुक्खा बन्दरगाह निर्माणका लागि ज्ञापन पत्र बुझाउने क्रममा दाहालले आफू प्रधानमन्त्री भएका बेला जलेश्वरमा सुक्खा बन्दरगाह निर्माण कार्य अगाडि बढाउन निर्देशन दिए पनि वर्तमान सरकारको समयमा सो प्रक्रिया रोकिएको उल्लेख गर्नुभयो। पार्टी प्रवक्ता एवं पूर्व सभामुख समेत रहेका अग्नि सापकोटाले देशलाई लोडसेडिङ मुक्त बनाएको र हमेसा देशको हितमा काम गर्ने नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई सरकारले अनावश्यक दुःख दिएर फसाउन खोजेको आरोप लगाउनुभयो।
केही दिन अघि मात्रै मर्मत गरी ल्याइएको नेपाल वायुसेवा निगमको न्यारो बढी जहाज फेरि बिग्रिएको छ। निगमको न्यारो बढी सगरमाथा 6 दिन अघि मात्रै चीनबाट 6 करोड 68 लाख रुपैयाँ लागतमा मर्मत गरी ल्याइएको थियो। काठमाडौँबाट 149 यात्रु बोकेर दुबईका लागि गैराती उडेको निगमको न्यारो बढी भैरवामा बिग्रिएपछि ग्राउन्डेड भएको हो। गैराती 10:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा हुँदै दुबई जाने तालिका थियो। भैरवामा यो विमान 11:15 बजे राति अवतरण भएको थियो। त्यहाँबाट दुबई जाने यात्रु थपेर यसले दुबई उड्नुपर्ने तालिका थियो, तर जहाजमा इन्जिनको गति तीव्र हुने समस्या देखिएपछि चालक दल र जहाजमा भएका इन्जिनियरले यो विमानलाई मर्मत गरेर मात्रै उडाउने भन्दै राति 1 बजे ग्राउन्डेड गरेका थिए। निगम स्रोतका अनुसार काठमाडौँबाट उड्नुअघि यसको फ्युल मिटर बदलेर करिब 2 घण्टा ढिलो उडाइएको थियो।
नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि र उद्योगको योगदान घट्दै गएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। नेपाल उद्योग परिसंघ सीएनआईले गरेको अध्ययनअनुसार पछिल्लो एक दशकमा कृषिको योगदान 31बाट घटेर 24.53% र उद्योगको योगदान 6.3बाट घटेर 4.9%मा सीमित भएको सीएनआईले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक प्रतिवेदनमा उल्लेख गरिएको छ। कृषि क्षेत्रबाट सेवा क्षेत्रमा सरेर सेवा क्षेत्रमा अर्थतन्त्र केन्द्रित हुँदै गएको अध्ययनले औँल्याएको छ। तर अर्थतन्त्रको गतिको परम्परागत गतिमा कृषिबाट उद्योग र उद्योगबाट सेवा क्षेत्रमा हुनुपर्नेमा उद्योग क्षेत्रको विकास खुम्चिँदै गएको देखिएको छ। यस्तै एक दशकको अवधिमा बजेट तथा अर्थतन्त्रको आधार क्रमशः 25 र 30% बढे पनि औद्योगिक संस्थाको संख्या घट्दो क्रममा रहेकाले रोजगारीका लागि विदेशिने युवाको संख्या भने बढ्दो क्रममा रहेको औँल्याइएको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 5 महिनामा पुँजीगत खर्च जम्मा 11.58% रहेको छ, जबकि पछिल्लो एक दशकको पुँजीगत खर्च औसतमा 66.7% छ।
काठमाडौँ उपत्यकाका जमिन मुनिबाट बेला बखत प्राकृतिक ग्यास निस्किने गरेको छ। पछिल्लो समय ललितपुरको महालक्ष्मी नगरपालिकाको चाङथलीमा पानीको बोरिङ खन्ने क्रममा आगोको ज्वाला निस्किएको छ। जमिन मुनिबाट निस्किएको ग्यासका कारण बलेको आगोको लप्काका वरिपरि प्रज्वलनशील अन्य वस्तु नराख्न विज्ञहरूले सुझाव दिएका छन्। यही सन्दर्भमा हामीले खानी तथा भूगर्भ विभागकी प्रवक्ता मोनिका झालाई बेला बखत काठमाडौँका घना बस्तीमा प्राकृतिक ग्यास किन निस्किन्छ भनेर सोधेका छौँ।
यो चाहिँ पहिलोचोटि भएको होइन, योभन्दा अगाडि पनि धेरैचोटि यस्तो निस्किएको हो। प्राकृतिक ग्यास जुन काठमाडौँ उपत्यका मुनि चाहिँ हाम्रो मिथेन ग्यास भन्छ हामीले, प्राकृतिक ग्यास छ, त्यो चाहिँ ड्रिल गर्दाखेरि, डिप बोरिङ गर्दाखेरि बेला बेलामा निस्किन्छ।
सुरक्षाको दृष्टिकोणले बस्तीहरूमा यस्ता ग्यासहरू कतिको जोखिम हुन्छ?
यो निस्किँदाखेरि हामीले चाहिँ आत्तिनु पर्दैन। यो निस्किँदाखेरि हामीले प्रिकसन के लिनुपर्छ भन्दा छेउछाउमा चाहिँ केही लाइटरहरू, सलाईहरू या आगो लाग्ने चिजहरू केही बाल्नु भएन। त्यो चाहिँ गरेन भने केही समस्या गर्दैन यसले।
सन् 1978मा भएको एक अध्ययनले काठमाडौँमा 300 मिलियन क्युबिक मिटर ग्यास रहेको देखाएको थियो। सो पश्चात भने किन अध्ययन हुन सकेन?
यस्तो हो, अध्ययन त गर्नुपर्ने अध्ययन त्यति नै हो, त्योभन्दा बढी अध्ययनको आवश्यकता थिएन। मिथेन ग्यास होइन, त्यो भनेको कम्प्रेस्ड नेचुरल ग्यास भन्छ हामीले होइन। त्यो कम्प्रेस्ड नेचुरल ग्यासको समस्या के हुन्छ भने त्यो पानीमा मिक्स भएको हुन्छ र त्यसलाई हामीले सप्लाई गर्दाखेरि पाइपलाइनको थ्रु सप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यो पाइपलाइनको थ्रु सप्लाई गर्नुपर्ने भएपछि धेरै एक्सपेन्सिभ पर्न जान्छ, महँगो हुन्छ। त्यही पनि त्यति बेला चाहिँ त्यो प्रोजेक्ट सकिनुभन्दा अगाडि चाहिँ हामीले एउटा डेमोन्स्ट्रेसन प्रोजेक्ट गराएको थियौँ। त्यति बेला चाहिँ हाम्रो टेकुमा छ नि हाम्रो सर्वरोग अस्पताल, टेकुको अस्पतालमा चाहिँ त्यो ठुलो एउटा सिलिन्डरमा भरेर अनि त्यहाँबाट पाइपलाइनको त्यो अस्पताललाई दिएको थियो। त्यो सक्सेसफुल भएको थियो। त्यसले के देखाएको थियो भने अब हामीले एकचोटि पाइपलाइनमा घर घर नगरे पनि ठुलो ठुलो कन्ज्युमरहरूलाई, ठुलो ठुलो भनौँ न अब उद्योगहरू, होटलहरू या अटोमोबाइल कम्पनीहरूलाई चाहिँ यसरी हामीले डिस्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा आएको थियो। र त्यसपछि त्यो हामीले त्यो अध्ययनको काम सकायौँ, रिपोर्ट पनि पब्लिस भयो, रिपोर्ट सबमिट गर्यौँ। त्यसपछि फर्दर कसैले इन्ट्रेस्ट देखाएन त्यो इन्भेस्टमेन्ट गर्नलाई।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रतिष्ठानले साथै प्रदेशमा व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना गर्ने भएको छ। पहिलो चरणमा मध्य प्रदेशमा व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना गर्न मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार महोत्तरीस्थित भूमि सुधार तथा मालपोत कार्यालय र मन्त्रालयबीच जग्गा प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। साउदी सरकारबाट बहुद्देशीय पोलिटेक्निक इन्स्टिच्युट निर्माण गर्न प्राप्त 10 लाख अमेरिकी डलर महोत्तरीको बलुवा नगरपालिकामा उपयोग गरिने भएको हो। अन्तर्राष्ट्रिय श्रम संगठनको प्राविधिक सहयोगमा इन्स्टिच्युट स्थापनाको प्रक्रिया प्रारम्भ भएको हो। प्रतिष्ठानले मातहतका विभिन्न व्यावसायिक प्रशिक्षण केन्द्र मार्फत श्रम बजार लक्षित सिपमूलक तालिम सञ्चालन गरी दक्ष जनशक्ति उत्पादन, सिप परीक्षण तथा प्रमाणीकरणलाई प्राथमिकतामा राखिएको जनाएको छ। प्रमुख श्रम गन्तव्य मुलुकसँग द्विपक्षीय संवाद र समन्वयलाई निरन्तर अघि बढाइएको प्रतिष्ठानले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाल्पा संसारको डाँडा जङ्गल क्षेत्रमा 3 दिनदेखि लागेको डढेलो अझै निभाउन सकिएको छैन। डढेलोले वरपरका 4 सामुदायिक वनको 168 हेक्टर जङ्गल सखा बनाएको छ। देउरालीको लेक सामुदायिक वनको 68 मध्ये 50 हेक्टर जङ्गलमा डढेलो लागिसकेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। 48 हेक्टर क्षेत्रफल रहेको देउराली र ख्यायाको संयुक्त भारे खोला सामुदायिक वनको सम्पूर्ण क्षेत्र डढेलोले नष्ट भएको कार्यालयका सूचना अधिकारी खिलबहादुर तामाङले जानकारी दिनुभयो। यस्तै ख्यायकै मधुवन सामुदायिक वन उपभोक्ता समूहको 120 मध्ये 60 हेक्टर क्षेत्रफल डढेलोले सखा भएको छ। देउरालीकै वृन्दावन सामुदायिक वनको 39 मध्ये 10 हेक्टर क्षेत्रफलमा डढेलो लागिसकेको छ। रिब्दीकोट गाउँपालिका 1 को ख्याया र 2 को देउरालीको संसारको डाँडामा मंगलबार अपराह्न 1 बजेदेखि डढेलो सुरु भएको थियो। हावाहुरी लागेकाले आगो निभाउन कठिनाई भएको रिब्दीकोट गाउँपालिका उपाध्यक्ष कान्ता अधिकारीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले सुरक्षा जोखिमको कारण देखाउँदै अफगानिस्तान र पाकिस्तानका नागरिकलाई प्रतिबन्ध लगाउने तयारी गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी साता सोबारे निर्णय गर्ने समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने अन्य मुलुकहरूको नाम समावेश भए पनि ती मुलुकको बारेमा खुलाइएको छैन। यसअघि राष्ट्रपतिको पहिलो कार्यकालमा ट्रम्पले 7वटा मुलुकका मुस्लिम मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउनु भएको थियो। पछि जो बाइडेन प्रशासनले सो प्रतिबन्ध हटाउनु भएको थियो।
अब खेल प्रसङ्ग। नवौं संस्करणको रम्पम विराट गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल आज हुँदैछ। दोस्रो क्वार्टर फाइनलमा विभागीय डर्बीमा नेपाल पुलिस क्लब र EPF club बीच प्रतिस्पर्धा हुनेछ। विराटनगरको शहीद रङ्गशालामा हुने खेल साँझ 6:30 बजे सुरु हुनेछ। दुवै टोली अन्तिम चारमा स्थान बनाउने लक्ष्यमा हुनेछ। यसअघि हिजो भएको खेलमा घरेलु टोली मोरङ 11लाई पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताका विजेताले 11 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। साथै प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई 51,000 रुपैयाँ पुरस्कार दिइने आयोजक विराट गोल्ड कप फुटबल ट्रस्टले जनाएको छ।
अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।